सृष्टिको प्रारम्भमा जब ब्रह्माण्डको सन्तुलन डगमगाउन थाल्यो र अन्धकारले धर्मको ज्योति निभाउन खोज्यो, त्यसै समय भगवान विष्णुले तेस्रो अवतार लिनुभयो। यो साधारण अवतार थिएन, यो वराह अवतार थियो। एउटा विशाल सुँगुरको रूप जसले सम्पूर्ण पृथ्वीलाई नै आफ्नो दाँतमा उठाई समुद्रको अथाह गहिराईबाट बचाउन सक्षम थियो। यो कथा केवल एउटा पौराणिक आख्यान मात्र होइन, यो धर्मको रक्षा, असत्यमाथि सत्यको विजय र भगवानको असीम करुणाको जीवन्त प्रमाण हो। प्राचीन कालमा जब ब्रह्माजीले सृष्टिको रचना गरिरहनु भएको थियो, चारै दिशामा शान्ति र धर्मको वातावरण थियो। वेदका मन्त्रहरू ब्रह्माण्डमा गुन्जायमान थिए र देवता, ऋषि र मानव सबै सद्भावमा बसिरहेका थिए। तर जसरी प्रत्येक युगमा असुरहरूको उत्पत्ति हुन्छ, त्यसै गरी यस युगमा पनि दुई शक्तिशाली असुर भाइहरूको जन्म भयो, हिरण्यकश्यपु र हिरण्याक्ष। यी दुवै दैत्यहरू दिति र कश्यप ऋषिका पुत्र थिए। जन्मेदेखि नै तिनीहरूमा असाधारण शक्ति र महत्वाकांक्षा थियो। हिरण्याक्ष, जो दुई भाइमध्ये कान्छो थिए, तपस्या र साधनाद्वारा अद्भुत शक्ति प्राप्त गरे। उनले ब्रह्माजीको कठोर तपस्या गरे र अन्ततः ब्रह्माजीबाट वरदान प्राप्त गरे कि कुनै पनि देवता, मानव वा पशुले उसलाई मार्न सक्दैन। यो वरदान पाएपछि हिरण्याक्ष अहंकारले भरिए। उनले आफूलाई अजय ठान्न थाले र तिनै लोकमा आतंक मचाउन थाले। उनले स्वर्गलोकमा आक्रमण गरे र इन्द्र लगायत सबै देवताहरूलाई पराजित गरे। वरुण, अग्नि, वायु कुनै पनि देवता उनको सामु टिक्न सकेनन्। हिरण्याक्षको अत्याचार यति बढ्यो कि देवताहरू स्वर्ग छोडेर भाग्न बाध्य भए। जब हिरण्याक्षले तिनै लोकमा आफ्नो आधिपत्य जमाइसके, तब उनको मनमा एउटा भयङ्कर योजना आयो। उनले सोचे, यदि म पृथ्वी नै लुकाइदिए भने सबै जीवहरूको अस्तित्व नै समाप्त हुनेछ र म ब्रह्माण्डको एकमात्र शासक बन्नेछु। यो विचार आउन साथ उनले आफ्नो असुरी शक्तिको प्रयोग गरे। हिरण्याक्षले पृथ्वीलाई उठाए र रसातल अर्थात् समुद्रको सबैभन्दा गहिरो तलतिरमा लगेर लुकाइदिए। पृथ्वी समुद्रको अन्धकारमय गहिराईमा हराइन्। यससँगै सम्पूर्ण सृष्टि सङ्कटमा पर्यो। माटो नभएपछि धान्य उत्पादन कसरी होला? मानवहरू कहाँ बस्नेछन्? पशु पक्षी कसरी बाँच्नेछन्? ब्रह्माण्डको सन्तुलन बिग्रियो। देवताहरू असहाय थिए। तिनीहरूले ब्रह्माजी कहाँ शरण लिए। ब्रह्माजी पनि चिन्तित थिए, किनकि यो तिनले दिएको वरदानको नै परिणाम थियो। तब सबैले भगवान विष्णुको शरणमा जाने निर्णय गरे। क्षीरसागरमा शेषनागको शय्यामा शयन गरिरहनुभएका भगवान विष्णुलाई ब्रह्माजी र सबै देवताहरूले प्रार्थना गरे। भगवान विष्णुले देवताहरूको प्रार्थना सुन्नुभयो र तुरुन्तै सृष्टिको सङ्कट बुझ्नुभयो। उहाँले जान्नुभयो कि हिरण्याक्षले जुन वरदान प्राप्त गरेको छ त्यसमा एउटा कमी छ। उसले पशुबाट मर्न सक्ने भनेर उल्लेख गरेको थिएन। त्यसै क्षण भगवान विष्णुको नाकबाट एउटा सानो वराह सुँगुर निस्कियो। त्यो सानो प्राणी क्षण क्षणमा बढ्दै गयो। केही क्षणमा नै त्यो हिमालय जत्तिकै विशाल वराह बन्यो। उसको शरीर पर्वत जस्तै ठूलो थियो। आँखा सूर्य र चन्द्रमा जस्तै चम्किला थिए र पाउहरू पृथ्वीका स्तम्भहरू जस्तै बलिया थिए। उसको गर्जनाले सम्पूर्ण ब्रह्माण्ड काप्यो। वराह भगवानले आकाशमा उड्दै समुद्रतिर प्रस्थान गर्नुभयो। वेदका मन्त्रहरू उहाँको मुखबाट उच्चारण भइरहेका थिए। सनकादि ऋषिहरू, ब्रह्माजी र सबै देवताहरूले उहाँको स्तुति गर्न थाले। वराह भगवानले समुद्रमा गोता लगाउनुभयो। उहाँको विशाल शरीरले समुद्रका छालहरू फुकाल्यो र पानी चारैतिर छरियो। वराह भगवान समुद्रको गहिराईमा प्रवेश गर्नुभयो। त्यहाँ घोर अन्धकार थियो। विभिन्न प्रकारका समुद्री जीवजन्तुहरू भगवानको विशाल रूप देखेर आश्चर्यचकित भए। उहाँले आफ्नो थुनोले समुद्रको तलमा खोजी गर्न थाल्नुभयो। रसातलमा पुग्नु सजिलो थिएन।
त्यहाँ अनेक बाधाहरू थिए। अन्धकारले दृष्टि अवरुद्ध थियो र दबाव असह्य थियो। तर भगवान वराह अटल थिए। उहाँको उद्देश्य स्पष्ट थियो, पृथ्वी माताको उद्धार गर्नु। अन्ततः रसातलको सबैभन्दा गहिरो भागमा वराह भगवानले पृथ्वीलाई भेट्टाउनुभयो। पृथ्वी माता अन्धकारमा कैद थिइन्, भयभीत र असहाय। वराह भगवानले आफ्नो विशाल थुनोले पृथ्वीलाई माया र सम्मानका साथ उठाउनुभयो। उहाँले पृथ्वीलाई आफ्नो दाँतमा राख्नुभयो र माथितिर उड्न थाल्नुभयो। जब वराह भगवान पृथ्वीलाई लिएर माथि आउँदै हुनुहुन्थ्यो, हिरण्याक्षले यो कुरा थाहा पाए। उनी क्रोधित भए। कसले मेरो अधिकार क्षेत्रमा प्रवेश गर्ने साहस गर्यो? कसले मेरो लुकाएको पृथ्वी चोर्यो? भन्दै उनी वराह भगवानको सामु आए। हिरण्याक्षले वराहलाई देख्यो र उपहास गर्दै भने, ए सुँगुर, त कहाँबाट आइस? यो पृथ्वी मेरो हो, यसलाई तुरुन्त फिर्ता राख, नत्र म तँलाई मार्नेछु। वराह भगवानले शान्त स्वरमा जवाफ दिनुभयो, हे दैत्य, पृथ्वी कसैको निजी सम्पत्ति होइन, यो सबै जीवहरूको आवास हो। तैँले यसलाई अन्यायपूर्वक लुकाएको छस्, म यसलाई यसको स्थानमा फर्काउँदैछु। यो सुनेर हिरण्याक्ष झनै क्रोधित भए। उनले वराह भगवानमाथि आक्रमण गरे। त्यसैले भयङ्कर युद्ध सुरु भयो। युद्ध समुद्रको गहिराईमा भयो, जहाँ पानीका छालहरू पर्वत जस्तै उच्च थिए। हिरण्याक्ष अत्यन्त शक्तिशाली योद्धा थिए। उनले विभिन्न प्रकारका अस्त्र शस्त्रहरू प्रयोग गरे। उनले माया, इन्द्रजाल र तन्त्र मन्त्रको प्रयोग गरे। तर वराह भगवान सर्वशक्तिमान थिए। उहाँले हिरण्याक्षका सबै आक्रमणहरूलाई सहजै परास्त गर्नुभयो। युद्ध 1000 वर्षसम्म चल्यो। देवताहरूले आकाशबाट यो दृश्य हेरिरहेका थिए। तिनीहरू चिन्तित थिए, किनकि भगवानले पृथ्वीलाई आफ्नो थुनोमा राख्नु भएको थियो र युद्ध पनि गरिरहनु भएको थियो। यदि भगवानले पृथ्वी छोड्नुभयो भने त्यो फेरि समुद्रमा खस्नेछ। अन्ततः वराह भगवानले निर्णय गर्नुभयो कि यो युद्ध समाप्त पार्ने समय आइसकेको छ। उहाँले आफ्नो सुदर्शन चक्रको स्मरण गर्नुभयो, तर त्यसको प्रयोग गर्नु भएन, किनकि उहाँ वराह रूपमा हुनुहुन्थ्यो। बरु उहाँले आफ्नो विशाल पन्जाले हिरण्याक्षमाथि प्रहार गर्नुभयो। त्यो प्रहार यति शक्तिशाली थियो कि हिरण्याक्ष तुरुन्तै मर्यो। उसको अहंकार र अत्याचारको अन्त्य भयो। देवताहरूले आकाशबाट पुष्प वर्षा गरे र जयघोष गरे। हिरण्याक्षको वधपछि वराह भगवानले पृथ्वीलाई सावधानीपूर्वक आफ्नो दाँतबाट माथि उठाउनुभयो। उहाँले पृथ्वीलाई समुद्रबाट बाहिर निकाल्नुभयो र ब्रह्माण्डमा यसको मूल स्थानमा स्थापित गर्नुभयो। पृथ्वी माता कृतज्ञताले भरिइन्। उनले वराह भगवानलाई प्रणाम गरिन् र भनिन्, हे प्रभु, तपाईले मलाई विनाशबाट बचाउनुभयो। तपाई नै सबैको रक्षक हुनुहुन्छ। तपाईको कृपा र शक्तिको महिमा अपार छ। वराह भगवानले मुस्कुराउँदै जवाफ दिनुभयो, हे पृथ्वी, त सबै जीवहरूको आधार होस्, तेरो माटोमा धान्य उत्पादन होस् र वन र नदीहरू समृद्ध होउन्। सबै प्राणीहरू तमा शान्तिपूर्वक बसोबास गरून्। धर्मको रक्षा गर र सत्यको मार्गमा सबैलाई अघि बढाउँदै जा। यो आशीर्वाद पाएपछि पृथ्वी पुनः हरियाली र जीवनले भरिन्। नदीहरू बग्न थाले, वृक्षहरूमा फूल र फल लाग्न थाले, पशुपक्षीहरू आफ्नो घरमा फर्किए, मानवहरूले फेरि आफ्नो जीवन सुरु गरे। धर्म र सत्यको पुनर्स्थापना भयो। ब्रह्माजी र सबै देवताहरूले वराह भगवानको स्तुति गरे। वेदका ऋषिहरूले मन्त्र पढे। सम्पूर्ण ब्रह्माण्डमा खुसीको लहर दौडियो। वराह अवतारको कथा केवल एउटा पौराणिक कथा मात्र होइन, यसमा गहिरो दार्शनिक र आध्यात्मिक सन्देशहरू लुकेका छन्। सबैभन्दा पहिले यो कथाले हामीलाई सिकाउँछ कि जब जब धर्मको हानि हुन्छ र असत्यको प्रभुत्व बढ्छ, त्यस त्यस बेला भगवान कुनै न कुनै रूपमा अवतार लिएर धर्मको रक्षा गर्नुहुन्छ। हो, यो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत को व्यवहारिक उदाहरण हो। दोस्रो, पृथ्वीको समुद्रमा डुब्नु र वराह भगवानद्वारा उद्धार गरिनु हामीलाई मानव जीवनको प्रतीकात्मक सन्देश दिन्छ। हाम्रो आत्मा पनि कहिलेकाहीँ अज्ञान र मायाको समुद्रमा डुब्छ, तर जब हामी सच्चा मनले भगवानको शरण लिन्छौँ, उहाँले हामीलाई उद्धार गर्नुहुन्छ। तेस्रो, वराहको रूपमा अवतार लिनु यो देखाउँछ कि भगवानको लागि कुनै पनि रूप तुच्छ छैन। उहाँले सुँगुरको रूप लिएर पनि आफ्नो महान कार्य सम्पन्न गर्नुभयो। यसले हामीलाई सिकाउँछ कि हामीले कुनै पनि जीवलाई हेय दृष्टिले नहेर्नुपर्छ। चौथो, हिरण्याक्षको वरदान र त्यसको खामी यो देखाउँछ कि अहङ्कार र अज्ञानले गर्दा मानिसले आफ्नै विनाशको बाटो तयार पार्छ। हिरण्याक्षले सोचे कि उसले सबै सम्भावनाहरू समेटेको छ, तर उसले पशुलाई बिर्सियो। पाँचौं, यो कथाले पर्यावरण संरक्षणको महत्त्व पनि सिकाउँछ। पृथ्वी सबै जीवहरूको आधार हो। जब पृथ्वी सङ्कटमा पर्छ, सम्पूर्ण सृष्टि सङ्कटमा पर्छ। त्यसैले हामीले पृथ्वीको रक्षा गर्नुपर्छ। वराह अवतार विष्णुका 10 अवतारहरूमा तेस्रो हो। यो अवतार विशेष महत्त्व राख्छ किनकि यसले पृथ्वीको उद्धार गरेको छ। वराह अवतारको कथा हामीलाई अनेक महत्त्वपूर्ण शिक्षा दिन्छ। पहिलो, धर्मको रक्षा सधैँ हुन्छ, चाहे जतिसुकै शक्तिशाली असुर किन नहोस्, अन्ततः धर्मको विजय हुन्छ। दोस्रो, अहङ्कार मानिसको सबैभन्दा ठुलो शत्रु हो। हिरण्याक्ष आफ्नै अहङ्कारको कारण विनाश भयो। तेस्रो, भगवानको शक्ति असीमित छ। उहाँले जुनसुकै रूप लिएर पनि आफ्नो भक्तहरूको रक्षा गर्नुहुन्छ। चौथो, पृथ्वी हाम्रो माता हो। हामीले यसको रक्षा र सम्मान गर्नुपर्छ। पाँचौं, कुनै पनि जीव वा रूप तुच्छ छैन, सबैमा भगवानको अंश छ। छैटौं, सत्य र धर्ममा विश्वास राख्नुपर्छ। चाहे सङ्कट जतिसुकै ठुलो किन नहोस्, सत्यको मार्गमा हिँड्नेलाई भगवानले उद्धार गर्नुहुन्छ। वराह भगवानको यो कथा पुस्तौं पुस्तादेखि हाम्रा पुर्खाहरूले सुनाउँदै आएका छन्। यो कथाले हामीलाई साहस दिन्छ, आशा दिन्छ र धर्मको मार्गमा हिँड्न प्रेरणा दिन्छ। जब जब हामी जीवनमा सङ्कटमा पर्छौँ, हामीले यो सम्झनुपर्छ कि जसरी वराह भगवानले पृथ्वीलाई समुद्रको गहिराईबाट बचाउनुभयो, त्यसै गरी उहाँले हामीलाई पनि जीवनका सबै कठिनाइहरूबाट बचाउनुहुनेछ। वराह भगवानको जय होस्, धर्मको जय होस्, सत्यको जय जय होस्।